पक्कै पनि। अरे हो, के भयो ल, येलो कार्ड भेटायो त नि साथी। कप-२०८३ यो फुटसल भिलेज ललितपुरमा चाहिँ एकदम सुरु भइसकेको छ होइन। अब यहाँनिर यता पुरुषहरूको हो, यहाँ पुरुषहरूको चाहिँ अब खेल एकदम सुरु हुन लागिसकेको छ। अब महिलाहरूको खेल सुरु भइसकेको छ। म तपाईँलाई महिलाहरूको ग्राउन्डमा लिएर जाँदैछु।
हाम्रो किपर। यसपछिको खेल रहेको छ हाम्रो बोइज टिमहरूको मान्से भर्सेस आङखाबुङ एफसीको।
कपी गर्छ।
माथि नै रहेछ र पो आउँछ होला भनेको त यहाँ नपिपट्टि।
म अनुरोध गर्दछु।
कतिजना?
बसेको छु जस्तो लाग्यो होला है। ओ गोल लागेन गोल।
लागेन लागेन।
सिसेक्पा कप 2083 अब सुरु हुन लागिसकेको छ। यहाँनिर चाहिँ अहिले तपाईँ यो ग्राउन्डमा देख्दै हुनुहुन्छ, यो महिला खेलाडीहरू चाहिँ भित्रै आइसक्नु भएको छ। रेफ्रीले चाहिँ अब उहाँहरूलाई चाहिँ केही जानकारी गराउँदै हुनुहुन्छ। त्यस पश्चात खेल सुचारू हुँदैछ। यो याक्थुङ युवा मञ्चद्वारा आयोजित यो सातौँ संस्करण हो। विगत 7 वर्ष अघिदेखि यो निरन्तर प्रत्येक वर्ष श्रावण महिनामा चाहिँ यो खेल खेलाउने गरिन्छ। यो याक्थुङ युवा मञ्चको चाहिँ आयोजनामा चाहिँ हुने गर्दछ। यो अहिले सातौँ संस्करणमा जम्मा 80 टिम, महिला र पुरुष गरेर जम्मा 80 टिमले चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ। हेरौँ अब यसपालिको चाहिँ अब सिल कसले उचाल्ने हो। यो तपाईँ फाइनल, भोलि फाइनल हुँदैछ, फाइनलको दिन तपाईँ देखिहाल्नुहुनेछ। यहाँ रेफ्रीले केही चाहिँ अब नियमका कुराहरू गर्दै हुनुहुन्छ।